हजारको मेकअप गर्ने मान्छे पनि रुन्छ र? साथीहरू यस्तो छ हौ, केटीहरूलाई बाँच्नलाई गाह्रो छ नि त। ओइ मेरो बुढी हो र तिमी?
होइन।
आमामामा।
हेलो नमस्ते अनि स्वागत छ मङ्कुमुना युट्युब च्यानलमा।
कुन युट्युब च्यानलमा?
सबैजनालाई सम्पूर्णलाई स्वागत छ साथीहरू मनोज मुना तामाङ युट्युब च्यानलमा।
स्पेसल।
अनि स्पेसल्ली म चाहिँ आज नुहाएर आएको छु, किनभने तपाईँहरूले थाहा भइसक्नु भयो होला अहिले म यस्तो देखिरहेको छैन यस्तो, अनि म सधैँ यस्तै देखिन्छु कि सबैजनाले भन्नुभएको छ मलाई होइन, अब राम्री बन्नु अनि फोहोरी भन्नुभएको थियो नि त।
अनि मुना त फोहोरी है।
फोहोरी त होइन म होइन, म दिनको चाहिँ म हप्ताको 3 चोटि 2 चोटि पनि नुहाउँछु, म फोहोरी चाहिँ छैन,
त्यस्तो नभन्नु होला है।
त्यस्तो नभनिदिनु होला। तर म खासमा म किन फोहोरी जस्तो देखेको भने
एकजना मान्छेले जहिले कमेन्ट गर्छ तिमीलाई, एकजना मान्छेले तिमीलाई जहिले कमेन्ट गर्छ कि त्यस्तो भनेर।
अनि मैले टिक्का लिपस्टिक लगाएर कपाल कोरेर बस्नै मन लाग्दैन कि, किनभने कपाल त कोर्छु तर मलाई गर्मी लाग्छ नि त, त्यही भएर मैले यसरी ट्याप्प बाँध्छु नि त। अनि आज चाहिँ म मेरो लुक्स चेन्ज गराउने छु, म आज मेकअप पनि गर्नेछु, कपालको हेयर स्टाइल पनि बनाउनु भन्नुभएको छ तपाईँहरूलाई होइन।
घरमै मेकअप, आफैले मेकअप, अर्ग्यानिक मेकअप।
अनि कति कुर्ता मात्र लाउनु भन्नुभएको छ। अबदेखि म चेन्ज चेन्ज हुँदै जान्छु है। फेरि मलाई चेन्ज भयो भने पनि फेरि सेक्सी नक्कली भन्ला फेरि के हो।
अस्ति न
अस्ति पनि एउटा वान पिस लाउँदाखेरि पनि लुगा त राम्रै हो तर सेक्सी भयो भन्नुभएको थियो, त्यति सानो लुगा लाउँदा त होइन।
ल त्यही हो साथीहरू, आज चाहिँ मुना मेकअप एकदम अर्ग्यानिक बनेछ है। हेर्दै गर्नु होला तपाईँहरूले हाम्रो मायाको साथमा।
हजुर
ओके
ल अब म चाहिँ होइन यस्तो छ है, यस्तो छ। अब म चाहिँ आज चाहिँ एकदमै म आफैले मेकअप, तर म एकदम पार्लरमा त्यसरी गर्छु ल।
ल,
मेकअप सामानहरू नभए पनि जुराउने छु म। पनि लाउने हो
यो केटी मान्छेहरूको मेकअपको सामान, यिनीहरूको सामान के के रहेछ भन्ने कुरा म हेरौँ न।
यो बेबीको है सबै, यो बेबीको तेल क्रिमहरू हो यो सबै, यो पनि लाउने हो। तर यो तिनवटा चाहिँ अस्ति आएको हो नि त, मलाई गिफ्ट आएको हो नि त, त्यही भएर हो।
के के लाने यति हो। अस्ति हाम्रो इन्टरभ्यू गिफ्ट,
यो चाहिँ थाहा भएन, यो दुइटा लाउनु तेलहरू।
त्यो त त्यो चाहिँ गालामा स्वा स्वा गर्ने होला नि त।
अन्त गाजल
गाजल पनि निकाला, टिका पनि निकाला, सिन्दुर लाउनुपर्छ, टिका होइन।
त छैन रहेछ। अनि यो लाउँछु म आँखामाथि।
आमा, मेकअपको सामान चाहिँ टन्नै छ है यहाँभित्र। जे होस् बुढीको।
अब म चाहिँ कपाललाई बाँध्छु, मेरो हेयर स्टाइल पनि म बनाउँछु अहिले एकछिन होइन।
अलि बेसरी बोल है।
यो म अलिक कपाल तानेर त्यसपछि म यसलाई पनि कर्ली बनाउँछु। मैले अहिलेसम्म कर्ली बनाएको छैन, तर कर्ली बनाउने चाहिँ पनि छैन, तान्ने चाहिँ पनि छैन, तर के गर्ने
कपाल केले तान्ने त, बिजोग छ है। अनि यति हो मेकअप गर्ने सामान।
यो कपाललाई मैले बाँधेर राख्छु यसरी। अनि म मेकअप सुरु है, मेरो मेकअप सुरु।
अब मुनाको ऐना।
फर्स्टमा यो मोइस्चराइजर,
के हो यो?
यो मोइस्चराइजर रे।
मस्त टाइगर, मस्त टाइगर। अब मुनाको मेकअप सुरु भयो साथीहरू। अब केटीहरूको गालामा के के दल्नु पर्ने दल्नु पर्ने, हामी केटा मान्छेलाई आनन्द छ के बरु, केही दल्नु पर्दैन होइन, ढुक्का
पनि अनाउँदै छ नि, मैले पनि दल्दिनँ को कि त।
हो है। जे होस् बुढी चाहिँ पाएकै हो मैले होइन। साँच्चै भन्नुपर्दा
फेरि तपाईँहरूले मलाई फुरुक फुरुक फुर्कायो भने म पनि पार्लर धाउँछु। अहिले बुढालाई गाह्रो पर्ला। म पनि हो त है, म पनि राम्रो बन्नु पर्यो भनेर।
के हो रे फेरि भन त, के के भन त, के हो रे फेरि भन त। तपाईँहरूले भुरुक भुरुक
तपाईँहरूले फुरुक फुरुक फुर्काउनु भयो भने के बुढोलाई गाह्रो पर्ला भनेको, म पनि फेरि पार्लर धाउन थाल्यो भने।
गाह्रो हुन्छ है। जे होस् साथीहरू, यस्तो भइरहेछ। अहिलेसम्म मैले मुनालाई मेकअप सामान किन्नु परेको छैन, किनेर दिएको पनि छैन है। जे होस् बिहेमा मात्र हो उसलाई मैले दिएको भनेको मेकअप सामान।
मेरो बेगै सामानहरू सबै।
यो के हो बुढी, यसले के हुन्छ?
यो चाहिँ क्रिम, यो सनस्क्रिन अस्तिकै हो यो चाहिँ।
यो पनि अस्तिकै हो गिफ्ट। वा दामी दामी, यही युज गर्न लागिरहेको छ आज चाहिँ हामीले स्पेसल होइन।
आज चाहिँ जे होस् राम्रै देखिन्छ जस्तो छ।
अनि त्यो के कहिलेकाहीँ त तपाईँहरूले भन्नु हुँदाखेरि कहिलेकाहीँ त मलाई पनि लाग्दो रहेछ कि हो म पनि पार्लर जानु पर्ला क्या हो राम्री बन्नलाई जस्तो लाग्छ।
जे होस् एक दिन यसो गरौँ मुना, एक दिन
अब म नानीको पास्नेमा चाहिँ म पार्लरबाट मेकअप गर्ने हो त्यो एक दिन त।
त्यो दिन त गर्ने कि मैले चाहिँ के भनेको भने एक दिन चाहिँ यसो फोटोसुटको लागि पार्लरमा गएर दामी गरौँ न त ल, तहल्का मचाइदिउँ हुन्न?
फोटोसुट।
रहर लाग्दैन?
म राम्री नै देख्दिनँ किन मेकअप गरेर।
हेत्तिकै यस्तो राम्री मान्छे यार। मुनाले आज नढाँटी भन्नुपर्छ है।
के
म केही प्रश्नहरू सोध्छु। मलाई पहिला भेट्न आउँदा, बिहेभन्दा अगाडि भेट्न आउँदा कतिको मेकअप गरेर आउँथ्यो?
गर्थेँ मैले मेकअप?
बेसरी भन है।
गर्थ्यो।
गर्थ्यो? कतिको? सधैँ गर्थ्यो?
कतिको हुनु त त्यो बेला पनि के मेकअप गर्थेँ मैले थाहा छ तपाईँलाई नै थाहा होला नि, भन्नु त त्यो बेला मैले के चाहिँ मेकअप गर्थेँ पहिला?
के गर्थ्यो? मलाई के त, मैले त त्यस्तो नोटिसै गरेको थिएन।
मैले त्यो बेला पनि यस्तो यस्तो क्रिमहरू त मेरो थिएन पहिलादेखि नै यस्तो त। मैले के चाहिँ लाउँथेँ भने त्यो पपाया हो के भन्ने एउटा चाहिँ मैले लाउँथेँ, त्यो चाहिँ मेरो फेस कस्तो खस्रोवाला छ नि त, मैले चिल्लो बनाउनुको लागि लाउँथेँ त्यो चाहिँ। अनि त्यो अनि त्यसपछि यहाँ एउटा उयो यो यस्तै यस्तै एउटा मात्र बोक्छ, अनि यहाँ चाहिँ कोर्थेँ है मैले पहिला चाहिँ है।
जे होस् मान्छेहरूले भनेको छ नि त तिम्रो खोइ यहाँ कपाल छैन खोइ।
छ मेरो खैरो कलरको छ कि, खैरो कलरको हो कि यो हो, यो र त्यो पपाया एउटा लाउँथेँ मैले बिहे अगाडि, कालो टिका लाउँथेँ जहिले।
अलिअलि तर नदेखेको के। ल के छैन, अब चाँडो चाँडो मेकअप गर्नु। मान्छेहरू यहाँ हाम्रो दर्शक श्रोताहरू चाहिँ एकदम हेर्नलाई मुनालाई ब्युटिफुल भएको हेर्न चाहनको लागि वेट गर्दै हुनुहुन्छ यहाँ सबैजना। हामीलाई माया गर्नुहुने मुनालाई, हामीलाई त के भन्नु, मलाई त के माया गर्नुहुन्छ, मुनालाई माया गर्नुहुने हाम्रो सबैजना हुनुहुन्छ यता वेट गरिराख्नु भएको छ। मुनाले आज नढाँटी भन्नुपर्दा कति हजारको मेकअप गर्दैछ यो? लगभग 10,000को?
10,000 त
आमामामा, ल 10,000को होला लगभग, साँच्ची नै भन्नुपर्दा, हो कि होइन?
5 रुपियाँको चाहिँ
ब्युटी पार्लरमा भन्दा कमको हुँदैन नि त मुनाको मेकअप, हो कि होइन? ल ठिक छ साथीहरू, यस्तो 10,000को मेकअप गर्दैछ मुनाले भनेपछि त म त अबबाट म कङ्गालपति हो कि। छोरी चाहिँ उठ्छ फेरि। के दलेको है यस्तो लिपस्टिक?
मलाई मेकअप मैले नगरे पनि मलाई मेकअप गर्न आउँछ ल।
ल ल ओके ओके, हेरौँ न ल 10,000को मेकअप कस्तो हुन्छ आज। वाह दामी दामी। ब्युटी पार्लर पहिला सिकेको थियो मुना? नहाल्यौ न धेरै, दामी गरिरहेछ है, नहालिकन गर न। वाह, पासमेमा छोरीको पासमेमा भन्दा पनि ब्युटिफुल देख्यो भने के गर्ने आज चाहिँ? तेरो बिहेमा भन्दा चाहिँ खतरा देख्यो भने त मुना।
है।
वाह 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 वाह, दामी दामी गर्दैछ यार। आमा उता मेकअप गर्दै, छोरी यता उठिसक्यो होइन छोरी? छोरी हो मेकअप गरेको। मम्मी त मेकअप गर्दैछ, मेकअप गर्ने 1 घन्टा लाग्ने रहेछ, मैले त भिडियो नबनाएको त्यही भएर। कति ढिला गरेको मैच्याङ
हुनै आँट्यो।
हुनै लाग्यो रे।
हुनै लाग्यो रे त छोरी, के भयो? बबाल है बबाल, दामी भइरहेछ है। जे होस् मेकअप चाहिँ। उसको मेकअप कुर्दा कुर्दै थाकिसक्यो कि लास्टै थकाइ लाग्ने कि केटी साथीहरू होइन। कस्तो हुन्छ भने हामी केटा मान्छेलाई लास्टै दुःख छ कि, आफ्नो गर्लफ्रेन्ड होस् बुढा ए बुढी होस् होइन, यिनी केटी मान्छेहरू मेकअप गर्ने लास्टै झ्याउ के, लास्टै झ्याउ गर्ने, किनभने टाइम लाग्छ बाहिरतिर जान पनि लास्टै झ्याउ होइन। हामीलाई कुर्दा कुर्दै कुर्दै उनी तिनीहरू मेकअप गरेको लुगा लगाएको कुर्दा कुर्दै हामीलाई पात आइसकेको हुन्छ कि
पात आइसकेको हो?
पात आउँछ नि त, कुर्दा कुर्दै कहिले कहिले पात आउँछ अनि पात पनि फुस्किन्छ नि त, त्यस्तो होइन त छोरी। अनि पात आएपछि बाबाले पाती पनि दिन्छ होइन, त्यस्तो छ। यहाँ छोरी कुर्दा कुर्दै यहाँ हैरान भइसक्यो, अनि यो मान्छे कहिले सकेन। अब चाहिँ अन्तिम भयो। के लाउनु पर्ने अब चाहिँ? अब चाहिँ के लाउनु पर्ने के?
अब म चाहिँ यो लाएर हेर्छु ल।
यो चाहिँ हाम्रो अस्ति
स्प्रे भनेको होइन त, मैले अहिलेसम्म लगाएको छैन है।
खोइ स्प्रे हो कि के हो, मलाई चाहिँ के थाहा दादा। खोइ त बेसरी थिच्नुपर्ने होला हौ।
आयो, आयो, आयो।
त्यति मात्र हो? ओइ, ल।
ओइ, मेरो मेकअप गयो त।
मेकअप बिग्रियो।
यत्तिका।
पर्दैन होला त्यो।
Oh my God.
ल यार मेकअप बिग्रियो।
हेत्तेरिका। स्प्रे न स्प्रेले गयो मेरो मेकअप।
ल भयो, ल अब लुगा लगाऊ, रेडी हो।
ए, गएन है, गएन।
है, 10,000को मेकअप गर्ने मान्छे पनि रुन्छ र? यो चाहिँ फेरि के स्टाइल हो यो?
कर्ली गरेको।
साथीहरू यस्तो छ हौ, केटीहरूलाई बाँच्नलाई गाह्रो छ नि त। कपाल कर्ली गरेको रे यस्तो तरिकाले गर्छ, गाह्रो छ। आम्मामा कस्तो राम्री हो, अब ड्रेसअप लाउँदा कस्तो देखिने हो? आम्मामा नक्कली भयो आज त। ल यता नक्कली, ए नक्कली, के हो?
नक्कली छोरी पक्का।
कहिले मेकअप गर्ने अब तिमी चाहिँ? कहिले मेकअप गर्ने? ल अब रेडी हो न त। आमा गाह्रो छ है मुना, केटी मान्छे भन्न गाह्रो छ है।
गाह्रो छ।
आमामा।
मेकअप सकेर म चाहिँ अब लुगा चेक गर्न लागिरहेको छु, तर कपाल चाहिँ यस्तै भयो क्या मेरो चाहिँ, त्यही भएर मलाई कपाल छोड्न नि मन लाग्दैन।
ओइ सेती छोरी समाउ न। आमामा लुगा चाहिँ कस्तो लाउने हो फेरि?
अब हेरौँ न यो लिङ्ग मिल्छ कि मिल्दैन।
आमा कस्तो टल्केको, वा कति हजारको यो? यो चाहिँ
10,000।
दसैँ हजारको भनेपछि 20,000को टोटल। आमामा।
टोटल 20,000।
आमामा ओ बाफ्रे बाफ्रे यार, दामी दामी।
मिल्छ मिल्दैन भन्ने कुरो छ है।
यो चाहिँ अब प्रेग्नेन्सी भन्दा पहिला नै
आएको हो नि त।
आएको हो नि त मुनालाई उपहार स्वरूप।
अब म लगाएर हेर्छु ल।
धेरै टाढाबाट पठाउनु भएको, काठमाडौँ भ्यालीबाट होइन, बाहिर अर्को ठाउँबाट।
मेरो मेकअप जान्छ कि मेकअप।
अनि एकदम दामी लुगा। आमामा यस्तो छ हो। आज त टोटली 20-25 हजारकै हुन्छ कि।
ल म लगाउँछु।
ल ओके साथीहरू, हेर्दै गर्नु होला, छोरीले पनि हेर्दैछ यता। फाइनली साथीहरू मुना चाहिँ रेडी भइसक्यो लगभग। अब म देखाउने छु, तपाईँहरूले हेर्नु होला कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु होला है हेरेर साथै। 1 2 3 गो।
आयो।
सुङ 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 सुङ
ए म चाहिँ ऊ भएँ भाइ।
सुङ सुङ सुङ। वाइ दामी दामी।
घटेछु म चाहिँ अस्ति नभए धेरै नै घटेछु म चाहिँ।
अलि पछाडि भन।
पहिलाको ठाउँमै आइपुगेछु भन्नाले अब म चाहिँ 35-36 केजी नै भएको जस्तो छ। फेरि हेर्नु न यत्रो, फेरि यो त ठुलो पो भएछ। अस्तिसम्म यहाँबाट नअट्ने मान्छे
बेबी भइसकेपछि पनि नअटेको हो नि त।
नअटेको अहिले यस्तो भएछ।
आमामा।
भन्नाले म कति घटेछ भन्नु त आमा।
ओइ मेरो बुढी हो र तिमी?
होइन।
आमामामा। ल अब मिस नेपाल, ल मिस नेपाल स्टाइल, ल ल है पख, ल ल अब, ल आऊ ल।
यसरी देखाउँछ नि।
ल मिस नेपाल कसरी आउँछ मिस नेपालहरू हिँड्ने तरिका।
यसरी देखाउँछ।
ल ल 1 2 3 गो आउनुहोस्।
लुगाको डिजाइन देखायो होइन? ल है।
ल आउनु।
पोज।
ओ सानो पार नि त्यो। ल ल।
ल है।
यता यता अडियन्सहरू छ कि यता चाहिँ अनि हो। उइ, ताली।
ल है।
ल। ल हाम्रो अडियन्सहरू, हाम्रो अडियन्सहरू यता हुनुहुन्छ है। Hello hello. ल ल भयो मुना, कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ होइन? धेरै पछि मेकअप सेकअपको साथ आएको छ तिमी।
छ्या, म घटेर चिन्ता लागिरहेको छ।
घटेर चिन्ता लाग्यो सबभन्दा।
के भन्ने आश थियो बेबी भएर झनै घट्दै गयो।
सबभन्दा आज चाहिँ खासमा किन मेकअप हो, के कारणले हो भन्ने कुरा पनि खुलाइदिनु। यो चाहिँ हाम्रो अडियन्सहरूको लागि। अनि के भन्नुभयो?
तपाईँहरूले चाहिँ यस्तो भन्नुभएको थियो नि त, धेरैजनाले भन्नुभएको थियो नि त मेकअप गरेर होइन, हेयर स्टाइल पनि बनाएर मेकअप गर्नु भनेर भन्नुभएको थियो नि त।
धेरैजनाले भन्नुभएको थियो।
हेयर स्टाइल पनि राम्ररी बनाउनु, तर हेयर स्टाइल बनाउने उनै छैन नि त मेरो रुममा। अनि केही पनि गरेन, नुहाएँ मात्र, त्यही भएर हो। हेयर स्टाइल त अब काट्नुपर्छ कि त।
जे होस् ब्युटी पार्लर आफैले गरेको मेकअप हो आज तिम्रो होइन? अनि ब्युटी पार्लरमा भन्दा कम छ कि छैन त साथीहरू? कमेन्ट गर्नु है, तपाईँहरू सबैजनाले कमेन्ट गर्नु होला है।
अनि
आमामामा।
यसरी देखाउनु। मेरो छोरी मलाई देखेर हाँसिरहन्छ क्या, झिलिमिलीहरू देखेर पुरै ऊ चाहिँ यसरी उफ्रेर चाहिँ कस्तो।
ल नाच न अब एकचोटि, ल ल। उडायो हावाले यो मन, उडायो हावाले ना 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 ना।
यस्तो लुगा लगाएर।
वाह दामी यार।
ल तिमीहरू हेर है, म लुगाको डिजाइन देखाउँछु।
ल।
मम्मी हेर न बेबी।
आमामा वाह है दामी यार, गजब छ गजब।
फुकाल्नै मन लागेको छैन है, यस्तो यस्तो लुगा लगाएर कतै जान पाए पो।
कतै जाने हो त?
कहाँ जानु?
स्वर्गकी परी।
फोटो खिच्नु है मेरो।
ओके साथीहरू, आज तपाईँहरूकै कारणले
भयो क्या मलाई।
एकदम ब्युटिफुल बनेर देखाएको छ होइन। ल okay, thank you so much मुनालाई पनि। यति राम्री भयो, यति राम्री आज त कसम।
साथीहरू, अनि मलाई चाहिँ होइन, मेन मलाई यो मेकअप भन्दा पनि मलाई खासमा गर्न मन लागेको के छ भने मलाई यो कपाल चाहिँ राम्रो बनाउन मन लागिरहेको छ।
हो।
स्ट्रेट।
ल जे होस् सपना पुरा होस्।
झाम्रा झुम्रे छ क्या कपाललाई, त्यही भएर मलाई रिस उठ्छ यो कपाल देख्दा।
ओके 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 ल एकछिन एकछिन उभियो त, एकचोटि फोटो खिच्नु पर्यो त्यतिकै मुना। ल हात यसो उसो पनि गर न, हात अलिकति। ल भयो, ल ल thank you so much.
Thank you so much साथीहरू। अनि आज चाहिँ मलाई कस्तो देखेको छ कमेन्ट पनि गर्नु होला, एकदम राम्रो भन्दै म चाहिँ आफैले मेकअप गरेको हो, तर यस्तो लुगा लगाएर बस्न अप्ठ्यारो लाग्दो रहेछ, अलिक गरम पनि हुँदो रहेछ।
ल चाहन्छु हो र 10,000को मेकअप होइन?
10,000को मेकअप, 10,000को लेहेङ्गा लगाएर म एकदम परी भइरहेको छु।
ल ओके,
thank you सबैजनालाई, धेरै धेरै धन्यवाद। Bye bye.